नमस्ते, आजको भिडियोमा चाहिँ एकजना व्यक्तिलाई चाहिँ 650 कित्तासम्म पर्न सक्ने आइपिओ चाहिँ आउँदैछ है। त्यो कुन कम्पनीको आइपिओ हो हैन, 650 कित्ता कसलाई कसलाई पर्ने छ, यो कम्पनी चाहिँ कस्तो कम्पनी हो, कुन ठाउँमा चाहिँ यो कम्पनी निर्माण भइरहेछ र कहिलेसम्म आउला, यी यावत विषयमा आजको भिडियो तपाईहरुलाई डिटेलमा एक्सप्लेन गर्नेछौँ हैन। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो अप्पर अरुण जलविद्युत आयोजना 1063 मेगावाट क्षमताको सङ्खुवासभा जिल्लाको भोटेखोला गाउँपालिकामा यो कम्पनी चाहिँ निर्माण हुनेवाला छ हैन। अब एकजना व्यक्तिलाई 650 कित्ता चाहिँ आइपिओ पर्नेछ है। यसको लागि कति लगानी चाहिएला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने लगभग लगभग 65,000 चाहिँ लगानी लाग्नेछ है। अप्पर अरुण जलविद्युत आयोजना भने 1063 मेगावाट क्षमताको यो विद्युत बन्ने भयो। यसको टोटल लागत भनेको लगानी भनेको 2 खर्ब 13 अर्ब 29 करोड चाहिँ लगानी लाग्ने भयो हैन। अब त्यसमा चाहिँ ब्याज सहित लगानी, यो ब्याज नजोडेर हो है, चाहिँ यो टोटल लगानी भने 2 खर्ब 13 अर्ब 29 करोड चाहिँ यसको टोटल लगानी हुने भयो हैन। अब यसमा चाहिँ यो 7 वर्षको अवधिमा चाहिँ बनिसक्ने भनेको छ। 7 वर्षमा ब्याज लगाएर टोटल यसको चाहिँ 2 खर्ब 39 अर्ब 79 करोड चाहिँ यसको टोटल लागत हुने भयो अनि टोटल लगानी लाग्ने भयो। यत्रो पैसा चाहिँ लगानी लाग्ने भयो यो 1063 मेगावाट क्षमताको विद्युत उत्पादन गर्नको लागि हैन, यो आयोजना निर्माण गर्नको लागि। अब यसको निर्माण अवधि भने 7 वर्षभित्र चाहिँ सक्ने भन्ने चाहिँ यसको योजना रहेको छ हैन। अब टोटल यसको चाहिँ सेयर संरचना भनेको प्रमोटरको त 51% सेयर संरचना रहने भयो हैन, जसमध्ये प्रमोटरबाट चाहिँ 36 अर्ब 69 करोड चाहिँ पैसा कलेक्सन हुने भयो हैन, पैसा कलेक्ट गर्ने भयो यसले भने 49% सेयर चाहिँ पब्लिकलाई दिने भयो हैन, हामी जस्तो जेनरल पब्लिकलाई। अब यसमा चाहिँ 35 अर्ब रुपियाँ चाहिँ जेनरल पब्लिकबाट उठाउने योजना रहेको छ हैन। टोटल भनेको 35 करोड कित्ता चाहिँ यसले निष्कासन गर्ने भयो, जेनरल पब्लिकको लागि बिक्री गर्ने भयो हैन। अब 35 करोड कित्ता यसले निष्कासन गर्यो भने सबै मिलाएर 25 लाखले अप्लाई गर्यो भने पनि एकजनालाई चाहिँ 140 कित्तासम्म पर्ने भयो हैन, यो हिसाबले साधारण हिसाबले कुरा गर्ने हो भने हैन। अब यो मध्येमा के छ भने 18% चाहिँ जुन यो 35 करोड कित्ता छ यो मध्येमा 18% चाहिँ जो त विदेशमा बसोबास गरेर गैर आवासीय नेपालीहरू छन् उहाँहरूको लागि र वैदेशिक रोजगार गरेका नेपालीलाई जो श्रम स्वीकृति लिएर जो श्रम गर्न विदेशमा गएका छन् तिनीहरू र जो चाहिँ विदेशमै गएर बसिरहेका छन् गैर आवासीय नेपालीहरूलाई चाहिँ यसले चाहिँ 18% सेयर छुट्याउने भनेको छ। उनीहरूले पनि लगानी गर्न पाउने भन्ने चाहिँ योजना रहेको छ हैन। टोटल 12 अर्ब 95 करोड रुपियाँको 12 करोड 95 लाख कित्ता यसले छुट्याउने छ हैन। अब कति होला अहिले चाहिँ आइपिओ भर्ने 70 हजारले भरिरहेछन्, त्यो बेलासम्म लगभग 80-90 हजारले भर्लान् हैन। गैर आवासीय नेपालीले 1 लाखले नै अप्लाई गर्लान् भने टोटल 2 लाखले अप्लाई गर्यो भने पनि एकजनालाई चाहिँ 650 कित्ता चाहिँ पर्ने भयो है। वैदेशिक रोजगार रहेका नेपालीलाई एकदमै राम्रो चान्स छ हैन, 650 कित्ता जति पर्न सक्छ। अब त्यसको लागि लगानी कति लाग्ने भयो भने 65,000 रुपियाँ वैदेशिक रोजगार रहेका नेपालीले जम्मा गरेर राख्नुपर्ने हो पैसा है। यो कम्पनीको आइपिओ आयो भने 65,000 रुपियाँ तयारी राख्नु पर्यो, 650 कित्ता चाहिँ अप्लाई गर्नु पर्यो, उहाँहरूलाई चाहिँ 650 कित्ता चाहिँ पर्न सक्छ है। यो चाहिँ मोटामोटी हो हैन। अनि त्यसपछि यसले चाहिँ आयोजना प्रभावित स्थानीयलाई पनि निष्कासन गर्ने भयो। आयोजना प्रभावित स्थानीय भने सङ्खुवासभाका जिल्लाका बासिन्दालाई 10% निष्कासन गर्ने भयो। यही 35 करोडकै 10% भन्नाले चाहिँ 7 अर्ब 11 करोड रुपियाँ बराबरको 7 करोड 19 लाख कित्ता यसले निष्कासन गर्ने भयो हैन। अब सङ्खुवासभा जिल्लाका स्थानीय बासिन्दाहरूलाई पनि मालामाल हुने भयो, उहाँहरूलाई पनि धेरै कित्ता पर्यो। 7 अर्बको भने 7 करोड 19 लाख कित्ता भनेपछि त लगभग लगभग 600 भन्दा पनि धेरै कित्ता पर्छ उहाँहरूलाई पनि हैन। अब त्यसपछि पिछडिएको क्षेत्रलाई 2% भनेको छ। पिछडिएको क्षेत्रलाई चाहिँ 1 अर्ब 44 करोड रुपियाँको 1 करोड 44 लाख कित्ता चाहिँ निष्कासन गर्ने हो। पिछडिएको क्षेत्रहरूलाई पनि एकदमै राम्रो, उहाँहरूलाई पनि यो 500-600 कित्ता नै पर्ने सक्ने सम्भावना रह्यो हैन। यो 500-600 कित्ता नै पर्न सक्ने सम्भावना रह्यो पिछडिएको क्षेत्र। अब त्यसपछि चाहिँ देशभरका सर्वसाधारणलाई 18% निष्कासन गर्ने, बाँकी त 18% रह्यो हैन। अब 12 अर्ब 95 करोड रुपियाँको चाहिँ 12 करोड 95 लाख कित्ता चाहिँ निष्कासन गर्ने भयो हैन। अहिले अब आइपिओ अप्लाई गर्ने जम्मा 24 लाखले अप्लाई गरिरहेछन्। अब त्यही मध्येमा यो 2 लाख यी घटिगए हैन। त्यही माथि यहाँ चाहिँ आयोजना प्रभावित क्षेत्र, स्थानीय बासिन्दा, पिछडिएको क्षेत्र गरेर पनि ल 25 लाखले अप्लाई गर्यो भने एकजनाले चाहिँ 52 कित्तासम्म पर्न सक्ने सम्भावना रह्यो हैन। अब जेनरल पब्लिकले पनि त्यसको लागि चाहिँ 5200 रुपियाँ चाहिँ लगानी तयारी हालतमा राख्नुपर्ने अवस्था रह्यो। अब यही मध्येमा 25 लाखमा पनि 2 लाख यहाँ घटे हैन, यहाँ आयोजना प्रभावित क्षेत्र, स्थानीय बासिन्दा घट्छन्, पिछडिएको क्षेत्र घट्छ। 20 लाखले अप्लाई गर्यो भने तपाईँले चाहिँ 60-70 कित्ता चाहिँ मजाले पर्न सक्ने सम्भावना रह्यो हैन। अब त्यसलाई 50-60 ल 70 कित्ता पऱ्यो भने तपाईँले चाहिँ लगभग 7,000 रुपियाँ चाहिँ तयारी हालतमा राख्नुपर्ने अवस्था देखियो हैन, एकजना लगानीकर्ताको लागि हैन। जतिजना तपाईँ लगानी गर्नुहुन्छ त्यसको चाहिँ गुणन गर्दै जानु होला हैन।
अब त्यसपछि यो प्रवर्धक निकाय भन्छ कम्पनी कर्मचारी प्लस सामूहिक लगानी कोषलाई 1% मात्रै छुट्याउने भनिएको छ, जसमा चाहिँ 71 करोड 94 लाख मूल्य बराबरको 71,94,000 कित्ता चाहिँ कोष प्रवर्धक अर्थात् सामूहिक लगानी कोष र कम्पनी कर्मचारीलाई छुट्याउने भयो होइन। अब यसको लागि पनि धेरै लगानीकर्तालाई यो पनि पर्ने नै छ होइन। अब तपाईँले चाहिँ विशेष गरेर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली एनआरएन र चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई एकदमै ठुलो आइपिओ पर्ने भयो है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।